अर्थ समितिका माननीय सभापति सन्तोष चालिसेलाई भन्सार विधेयक सम्बन्धी समितिको प्रतिवेदन २०८१ पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सङ्घीय संसद प्रतिनिधि सभाको सम्वत २०८० वैशाख २ गते बसेको बैठकले भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि अर्थ समितिमा पठाएको थियो। सम्माननीय सभामुख महोदय, समितिले २०८१ पौष १६ गते विधेयक प्रस्तुतकर्ता माननीय अर्थमन्त्री सहितको उपस्थितिमा यस विधेयकका विषयमा सैद्धान्तिक छलफल गरी विधेयकमाथिको कार्य प्रारम्भ गरेको थियो। समितिले विधेयकसँग प्रत्यक्ष सम्बन्ध राख्ने पक्षहरूसँग छलफल घनीभूत छलफल गर्नुपर्ने आवश्यकता महसुस गर्दै समितिका विभिन्न बैठकमा आयात निर्यातकर्ता, उद्योगी, व्यवसायी, कृषक, भन्सार एजेन्ट जस्ता सरोकारवाला पक्षका प्रतिनिधिहरूसँग छलफल गरी ती पक्षका सुझावहरू समेत लिएको थियो। विधेयक पारित भई ऐनको रूपमा जारी हुँदा त्यसलाई कार्यान्वयन गर्नुपर्ने भन्सार प्रशासनसँग समेत छलफल गर्नुपर्ने जरुरी भएकोले समितिले भन्सार विभाग लगायत केही प्रतिनिधिमूलक भन्सार कार्यालयका प्रमुखसँग छलफल समेत गरेको थियो। उक्त छलफलमा भन्सार विभागका महानिर्देशक सहित 7वटा भन्सार कार्यालयका प्रमुखको उपस्थिति थियो। सम्माननीय सभामुखज्यू, यस विधेयकमा 13 सदस्यको एकल रूपमा र एउटा समूहमा 2 सदस्यको समूहगत गरी 14 समूहमा 15 मान्य सदस्यहरूको कुल 117 बुँदा संशोधन प्रस्ताव छलफलका लागि स्वीकृत भई एकीकृत रूपमा समितिमा प्राप्त भएको थियो। यस विधेयकमाथि विभिन्न चरणमा भएका औपचारिक अनौपचारिक छलफलहरूमा सहभागी हुनुभएका साथै प्रतिवेदन लेखन समेतमा सहयोग गर्नुहुने सम्बन्ध सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले समितिद्वारा सम्वत २०८१ साल चैत्र 19 गते समितिबाट पारित भन्सार सम्बन्धी विधेयकलाई संशोधन एकीकरण गर्नुपर्नेको २०७९ को 121 बमोजिम यस सम्मानित सदस्य समक्ष पेश गर्दछु।